श्रीमद्भगवद्गीता अध्याय 18 मोक्ष सन्यास योग श्लोक 51 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, बुद्ध्या विशुद्धया युक्त्यो धृत्यात्मानं नियम्य च शब्दादीन विषयास् त्यक्त्वा राग द्वेषो वियुधस्य च। विशुद्ध बुद्धिले युक्त भएर आफ्नो धृतिमा जमेर शब्द इत्यादि विषयहरूबाट अलग रहेर राग द्वेषबाट मुक्त भएर तिमीले ध्यान योगको साधना प्रारम्भ गर। जुन ज्ञान योग हो, जुन योगको अनुभवले जीवनमा परमात्मा तत्त्वको प्राप्ति हुन्छ, त्यसको बारेमा बताउँछु भन्ने प्रतिज्ञा अघिल्लो श्लोकमा भगवान कृष्णले गर्नुभयो। अब त्यो कसरी प्राप्ति हुन्छ त, त्यो कुरा बताउँदै हुनुहुन्छ। अध्यात्मले जहिले सुकै कसरी भन्ने खोज्छ, के किन पनि खोज्छ, तर जहिले सुकै अध्यात्मले विधि दिन्छ। गुरु जीवनको परम आनन्दमा डुबेको छ। गुरुको जीवनमा कुनै दुःखको लहर पनि पुग्दैन, गुरुको आत्मगुफासम्म संसार पुग्दै पुग्दैन। त्यो गुरुले देख्छ कि मेरो शिष्यको जीवनमा पनि यही सम्भावना छ, त्यो त्यही आत्मगुफामा कसरी पुग्ने त्यही विधि सिकाइदिन्छ। त्यही आफ्नै साक्षीमा कसरी पुग्ने, आफ्नो बोधमा कसरी पुग्ने। र भगवान कृष्णले फेरि प्रारम्भ गर्नुभयो अर्जुनलाई बुझाउन कि तिमीले यो ज्ञान योगको माध्यमबाट भगवत प्राप्ति कसरी गर्न सक्छौ त। अध्यात्मको एउटै विषय हो भगवत प्राप्ति, त्यो बाहेक अध्यात्ममा अरू कुनै विषय नै छैन। कसरी म परमात्मा साक्षात्कार गर्न सक्छु? हिजो एकजना मित्रले मलाई भेट्नुभयो अनि उहाँले मलाई भन्नुभयो कि गुरु, म अत्यन्तै आध्यात्मिक मान्छे हुँ। मैले उहाँलाई सोधेँ, आध्यात्मिक त मैले सुनेको थिएँ, अत्यन्तै आध्यात्मिक भन्ने चाहिँ सुनेको थिएन, यो के होला? अनि मैले भने, तपाईँले भनेको अत्यन्तै आध्यात्मिक के होला, मलाई पनि बुझाइदिनुहोस् न। त उहाँले मलाई भन्नुभयो, गुरु म चाहिँ अरूको आभामण्डल कसरी पढ्ने त्यो तालिम लिइरहेको छु। अरूको आभामण्डल कसरी पढ्ने? मैले भने यो त अध्यात्मको पनि विषय होइन। अरूको आभामण्डल पढेर तपाईँको आध्यात्मिक प्रगति के चाहिँ हुन्छ त? तपाईँको जीवन बर्बाद हुन्छ त्यति मात्रै हो। तपाईँ बाहेक यहाँ 7.5 अरब छन्। आफ्नो पढ्नुभयो भने त यो जीवनमा पढिसक्नु होला, अरूको पढ्नुभयो भने तपाईँले केही पनि पढ्न सक्नुहुन्न र यो अध्यात्म हुँदै होइन। यो त सामान्य मनोविज्ञानको 3 घन्टाको तालिमले पनि तपाईँलाई काम गर्न सक्छ र यसको कुनै आध्यात्मिक मूल्य पनि छैन। र मैले भने मेरो दृष्टिमा यो अध्यात्म पनि होइन। त्यसपछि उहाँले मलाई भन्नुभयो कि गुरु है त्यो मात्रै होइन, म चाहिँ अर्को पनि एउटा अभ्यास अध्यात्ममा अभ्यास गरिरहेको छु। के? म 1 घन्टामा 1 पाना कण्ठ बनाउने विषय अभ्यास गरिरहेको छु। मैले पनि तपाईँले भन्दा राम्रो त्यो कम्प्युटरको ड्राइभले पढ्छ, कण्ठ बनाउँछ, एकपटक त्यहाँ सेभ गर्नुभयो भने त्यहीँ बस्या बस्यै गर्छ, त्यो कुन चाहिँ ठुलो कुरो भयो त? फेरि यो अध्यात्म पनि होइन कि मैले कुनै शास्त्र पढौँ कण्ठ बनाऊँ, त्यसको अध्यात्मसँग केही लिनु दिनु नै छैन। त्यो तपाईँको छुट्टै खुबी हो। ठिक छ, शास्त्र पढ्नुहुन्छ, मोह छ तपाईँलाई, तर त्यहाँबाट अध्यात्म हुने भन्ने पटक्कै पनि होइन। कसरी अध्यात्म हुन्छ त? फेरि याद गर्नुहोस्, फेरि सम्झिनुहोस् कि अध्यात्ममा एउटै विषय छ, भगवत प्राप्ति कसरी गर्ने, त्यो बाहेक केही पनि अध्यात्म होइन। त्यो यही कुरालाई ध्यानमा राखेर भगवान कृष्णले विधि बताउँदै हुनुहुन्छ। पहिले भन्नुहुन्छ बुद्ध्या विशुद्धया युक्तो, विशुद्ध बुद्धिले युक्त भएर। विशुद्ध बुद्धि भनेको के हो? जब मेरो बुद्धिले एक परमात्मा, एक भगवान मात्रै सत्य हो, अरू असत्य हो भन्ने जब देख्छ त्यो बुद्धिलाई विवेक भनिन्छ। त बुद्धि शुद्ध हुनु भनेको विवेक जन्मिनु हो। विवेक के हो, सत्य के हो, असत्य के हो, ती दुईको विभेदलाई विवेक भनिन्छ। डिस्क्रिमिनेसनलाई विवेक भनिन्छ। र विवेक एउटै छ, परमात्मा तत्त्व के हो के होइन, आत्मतत्त्व के हो के होइन, त्यति नै विवेक हो। त्यति जाने सबै जानियो, सकियो। त त्यस्तो प्रकारको विवेकपूर्ण बुद्धिले युक्त भएर धृत्यात्मानं नियम्य च, बडो नियमित रूपमा तिमीमा धृति आओस्। धृति यानि मैले जे गरिरहेको छु नि त्यही कामलाई निरन्तर गरिराख्ने क्षमता, अङ्ग्रेजीमा भन्ने भने पर्सिस्टेन्स। हामीलाई एकछिन बसेर ध्यान गऱ्यौँ, 10-15 मिनट हुन पाएको छैन, अरू कुरा मनमा आउँछ, फेरि त्यतैतिर लागिहाल्छौँ। ध्यानको विषय त कहाँ गयो कहाँ गयो। धृति नै छैन जीवनमा। एउटा विषयलाई लिएर लामो समयसम्म बस्ने खुबी यो पुरै युगले गुमाएको छ र त्यो खुबी बिना अध्यात्ममा गहिराइ आउँदैन। तपाईँ एकछिन त परमात्मा तत्त्व स्मरण गर्न प्रयास गर्नुहुन्छ, एकछिनपछि फेरि तपाईँको मन दौडेको दौडे गर्छ, मनमा धृति नै छैन। त्यो धृति कसरी आउँछ अगाडि भन्नुहुन्छ। शब्दादीन विषयास त्यक्त्वा, शब्द कानले जे कुरा ग्रहण गर्छ त्यो शब्द हो, आँखाले जे ग्रहण गर्छ त्यो रूप हो, नाकले जे ग्रहण गर्छ त्यो गन्ध हो, जिब्रोले जे ग्रहण गर्छ त्यो स्वाद हो, र त्वचाले जे ग्रहण गर्छ त्यो स्पर्श हो। यी बाहिरबाट आउने विषय, इन्द्रियहरूको विषयले मलाई बहिर्मुखी बनाउँछ, बहिर्गामी बनाउँछ मेरो चेतनालाई, र मलाई सांसारिक बनाउँछ। ध्यान योगमा प्रवेश गर्न चाहने व्यक्तिले इन्द्रियका पाँचवटै इन्द्रियका विषयहरूबाट आफूलाई अलग राख्न सिक्नुपर्छ। अब यहाँ त्यक्त्वा भन्ने शब्द छ, त्यागेर भन्ने शब्द छ। के त्याग्न सकिन्छ? अहिले चरा करायो, के त्यसलाई त्याग्न सकिन्छ? होइन। मेरो कानलाई मैले छुट्टै प्रकारको तालिम पनि दिन सक्छु। अहिलेसम्म बाहिरको आवाज मात्रै सुन्ने गरेको छ, भित्रको सुन्ने तालिम पनि दिन सक्छु। त्यागेर केही पनि त्यागिँदैन, इन्द्रियलाई आफूभित्र पल्टाउनुपर्छ। आँखाले बाहिरको देख्छ, के यो कुरालाई त्याग्न सकिन्छ? केही पनि सकिँदैन। तर आँखाले बाहिरको देख्दा देख्दै आफूभित्र केही देखिरहेको छ कि छैन? आँखाले रूप मात्रै देख्छ कि रूप देख्नेलाई पनि देख्छ? कानले शब्द मात्रै सुन्छ कि शब्द सुन्नेलाई पनि सुन्न सक्छ? त्यही भएर भगवान कृष्ण भन्नुहुन्छ, हेर, पाँचवटै इन्द्रियबाट आउने शब्द आदि विषयहरूबाट तिम्रो मनलाई मोड, यानि आत्मगुफामा फर्क। महर्षि पतञ्जलिको भाषामा प्रत्याहार गर, हाम्रो भाषामा सजग हौ। सजगता। तपाईँ सजग हुनुभयो भने बाहिरको चरो कराउन छोड्ने होइन, मोटरको गाडीको आवाज आउन छोड्ने होइन, तर तपाईँको ध्यान बाहिर जाँदैन, तपाईँको ध्यान भित्र फर्किन्छ। सजगतामा संसारले तपाईँलाई लुट्दैन, तपाईँ संसारबाट अलिप्त रहनुहुन्छ। कमलपत्र झैँ हिलोमै छ, तर हिलोबाट भिन्न छ, पृथक छ, हिलोबाट माथि उठेको छ। संसारको बीचमा पनि ध्यान योगको साधक संसारभन्दा माथि उठ्न सक्छ। त्यो प्रत्येक व्यक्तिभित्रको क्षमता हो। अर्को भन्नुहुन्छ राग द्वेषौ व्युदस्य च, राग र द्वेषबाट तिमी आफूलाई अलग गर। राग भनेको के हो? कुनै कुरा मलाई मन पर्यो त्यसलाई राग भनिन्छ। अब त्यसको पछाडिमा मरिहत्ते गरेर लाग्छु, जे कुरा मन पर्यो मरिहत्ते गरेर लाग्दाखेरि के हुन्छ? मेरो मनमा त्यही विषय आउँछ र त्यही विषयले मेरो मनमा डेरा हाल्छ। जुन मनमा परमात्मा बस्नुपर्ने हो, भगवान बस्नुपर्ने हो, त्यहाँ संसारको विषय बस्छ। अब रागले व्यक्तिलाई तत्काल सांसारिक बनाइदिन्छ। संसारको कुनै पनि कुरा तपाईलाई चाहिँ मन पर्यो, कुनै गाडी मन पर्यो, कुनै लुगा मन पर्यो, फुल मन पर्यो, कुनै मानिस मन पर्यो, त उसले तपाईको मनलाई अपहृत गरिदिन्छ। तपाईको मन तपाईको ठाउँमा हुँदैन। मनभित्र बस्नुपर्ने परमात्मा त्यो मनभित्र अरू कोही व्यक्ति आएर बस्छ। अब त परमात्माको सिंहासनलाई खाली नगरिकन अर्को व्यक्ति तपाईको मनमा आएर बस्न सक्दैन। राग, र जसको जीवनमा राग छ उसको जीवनमा द्वेष अनिवार्य रूपमा जन्मिन्छ। जसलाई दिन मन पर्छ उसलाई रातप्रति द्वेष हुन्छ। जसलाई सेतो मन पर्छ उसलाई कालोप्रति द्वेष हुन्छ। जसलाई सफलता मन पर्दैन उसलाई असफलताप्रति द्वेष हुन्छ। र राग र द्वेष दुईटैले मनलाई बिगार्छन्। घरि तपाईको मनमा राग आएर बस्छ, घरि मनमा द्वेष आएर बस्छ। मनमा बस्नुपर्ने अर्कै थियो, त्यो सच्चिदानन्द बस्नुपर्ने हो मनमा, तर रागको विषय र द्वेषको विषय अनिवार्य रूपमा आएर बस्छ। त्यसकारणले कसैसँग प्रेम गर्दा पनि घृणा गर्दा पनि साधक सजग हुनुपर्छ। प्रेमको विषय र घृणाको विषय दुवैले मनलाई प्रभावित पार्छ, मनलाई अङ्कुश लगाएर तान्छ। ध्यान योगको साधकले भन्छ कि म मेरो मनलाई शुद्ध राख्छु, मेरो मनमा म एक परमात्मा बाहेक अरू कसैलाई बस्नै दिन्न। मन चाहिँ मेरो मनमा अरू ठाउँ छैन। अब परमात्मा एकपटक मेरो मनमा आएर बस्यो भने संसारको कोही पनि मान्छे आएर मेरो जीवनमा आएर मैले उसलाई प्रेम गरेँ भने म भित्रको भाव बिग्रिँदैन। किनभने मेरो हृदयमा परमात्मा जब आउँछ नि, परमात्मा त पुरै सर्वलाई परमात्मा भनिन्छ। सबै आयो त मलाई मनपर्ने व्यक्ति मेरो हृदयमा आएन त। जब सर्वात्मा आयो, जब सर्व आयो, मेरो परिवार पनि त्यहीँ अटाउँछ, मेरो समाज पनि त्यहीँ अट्छ, मेरा साथीभाइहरू, मेरा मन परेका मन नपरेका विषय सबै त्यहीँभित्र अट्छन्। एक परमात्मा मेरो हृदयमा आयो भने सारा संसार जोसुकै आएर पनि मलाई बिगार्दैन। तर त्यो परमात्मा आउनुभन्दा पहिले कोही व्यक्ति आयो, कोही जड वस्तु मेरो मनमा आयो भने त्यो व्यक्ति र त्यो जड वस्तुले मलाई पुरै बिगार्दिन्छ। त्यहाँ परमात्मा बस्ने ठाउँ हुँदैन, त्यहाँ त्यो परमको लागि कुनै ठाउँ हुँदैन। र हामीले हाम्रो हृदयलाई बेचेका छौँ। सानो सानो कुराहरू पाउनको लागि हामीले हाम्रो हृदयको व्यापार गरेका छौँ। कसैले सानो दुई पैसाको केही सोच बनाएको छ, त्यो सोच यति ठुलो मानेको छ कि परमात्मा विस्मृत गरिदियो। कसैले कोही व्यक्तिलाई यति महत्त्वपूर्ण मानेको छ कि ऊ नआए जीवनमा केही पनि हुँदैन, मर्न बाँच्न तयार छ। उसले आफ्नो हृदय, हृदय के हो? परमात्माको सिंहासन हो। त्यो परमात्माको सिंहासन अरू कसैलाई बेचिदियो दुई पैसामा। अब त्यही भएर संस्कृतमा एउटा श्लोक छ, विपदो नैव विपदः सम्पदो नैव सम्पदः विपद विस्मरणो विष्णु सम्पद नारायणः स्मृतिः। विपत्ति विपत्ति होइन, सम्पत्ति सम्पत्ति होइन। हामीले जानेको केही पनि परिभाषा ठिक छैन। नारायण बिर्सिनु विपत्ति हो र नारायणको याद आउनु एकमात्र सम्पत्ति हो। ध्यान योगको साधकले यो विषयलाई आफ्नो हृदयमा ग्रहण गर्नुपर्छ।